ओके, है। अब गाइज हामी के पढ्छौँ भन्दा हामी पढ्छौँ ग्यासियस डिस्चार्ज हैन, ग्यासियस डिस्चार्ज पढ्छौँ एन्ड एक्सरे। टपिकको नाम ग्यासियस डिस्चार्ज एन्ड एक्सरे हो, तर हामी त्यसमा ग्यासियस डिस्चार्जवाला पोर्सन मात्रै यो भिडियोमा पढ्छौँ अनि नेक्स्ट भिडियोमा हामी एक्सरे पढ्छौँ। ल, भिडियोमा हामी एक्सरे पढ्छौँ। ओके, ल स्टार्ट गरौँ। ग्यासियस डिस्चार्ज भन्नाले के हो? ग्यासियस डिस्चार्ज भनेको phenomena of discharge of gas हैन, phenomena of discharge of gas by reducing pressure. Reducing pressure किन ल? रिड्युसिङ प्रेसर किन कि नर्मल कन्डिसनमा ग्यासेस कन्डक्टिङ हुँदैन, इन्सुलेटिङ हुन्छ, बुझ्यौ? सो हामीले प्रेसरहरू तल पारेर अरू भोल्टेज बढाएर हैन ग्यासलाई डिस्चार्ज गर्न सक्छौँ और त्यसलाई हामीले कन्डक्टिङ बनाउन सक्छौँ, बुझ्यौ? ल, अर्को कुरा के छ? Acts as insulator at normal condition हैन, मैले भनेकै हो तिमीहरूलाई। Can be made conducting, कसरी कन्डक्टिङ बनाउने? प्रेसरलाई तल गरेर, घटाएर, रिड्युस गरेर, अरू हाई भोल्टेजलाई कनेक्ट गरेर, दुईटा मेथड छ हाम्रो, बुझ्यौ? यो दुईटाबाट कुनै एप्लाई गरेर गर्दा हुन्छ, हाई भोल्टेजलाई गरेर अनि रिड्युसिङ the pressure. Okay, भनेकै कुरा हो सब कुरा। अर्को हेर, ग्यासियस डिस्चार्ज एक्सपेरिमेन्टले के भन्छ हाम्रो, यहाँ फोकस गर र ग्यासियस डिस्चार्ज एक्सपेरिमेन्ट लाइक जस्तो यो हाम्रो ट्युब हो, एउटा भ्याक्युम ट्युब भन्दा हुन्छ है। यता भ्याक्युम ट्युबले मैले पहिला यसलाई भ्याक्युम क्रिएट गराएँ ल, यता पम्प लगाएँ होइन, यो यहाँ छ पम्प, यताबाट जुन जे जति हावा थियो मैले बाहिर निकालेँ ल, to vacuum pump. Okay, अब यो हेर, यो हाम्रो क्याथोड भयो होइन, क्याथोड भयो, यतापट्टिको एनोड भयो। ओके, अब ग्यास एट लो प्रेसर, यो कसरी हामी गर्न सक्छौँ भन्दा ग्यासलाई लो प्रेसर कसरी हुन्छ, निकाल्ने भ्याक्युमबाट होइन, त्यसरी। एन्ड हाई भोल्टेज ब्याट्री पनि हामीले कनेक्ट गऱ्यौँ। अब हाई भोल्टेज ब्याट्री कनेक्ट गरेर यो यहाँबाट हाम्रो इलेक्ट्रोनको मुभमेन्ट हुन्छ। एन्ड यता ग्यास नर्मल कन्डिसनमा त छैन, अब ग्यास कस्तो कन्डिसनमा छ भन्दा प्रेसर कम भएको कन्डिसनमा छ अनि भोल्टेज हाई एप्लाइड छ। अनि यस्तो केसमा मैले के भनेको थिएँ अघि, ग्यासेस कन्डक्टिङ हुन्छ, कन्डक्टिङ भएर यताबाट इलेक्ट्रोन निस्कियो होइन, इलेक्ट्रोन निस्कियो र कोलाइड गर्छ एक आपसमा, गर्छ कि नै गर्छ। एज वेल एज यो स्क्रिनमा पनि कोलाइड गर्छ। यो स्क्रिनमा कोलाइड गरेपछि यो ग्लो गर्छ स्क्रिन, किन ग्लो गर्छ? किनभने फ्लोरोसेन्ट पाउडर हुन्छ के, बुझ्यौ? फ्लोरोसेन्ट पाउडर हुन्छ स्क्रिनमा होइन, अनि स्क्रिन ग्लो गर्छ, बुझ्यौ? फ्लोरोसेन्ट इफेक्ट त्यसलाई भन्छौँ हामी। ओके, अब के भन्दैछ हामी यो स्टेटमेन्ट पढौँ ल। When the sufficient voltage is applied होइन in a discharge tube, the gases dissipates and becomes conducting. In the discharge tube, collision between the charge particle electron emitted from the cathode, यहाँबाट इमिट जुन हुँदैछ है, emitted from the cathode and atoms of the gas takes place and from cathode rays which on striking on the wall gives the fluorescent effect, this colored glow to the tube, glow गर्छ के। यसको हामी प्रत्यक्ष इक्जाम्पल कहाँ हेर्न सक्छौँ भन्दा हाम्रो घरमा पहिला मर्करी राखेको हुन्थ्यो, मर्करी लाइट, बुझ्यौ? त्यसमा फ्लोरेसेन्टै इफेक्ट हुन्थ्यो क्या, फ्लोरेसेन्ट इफेक्ट हुन्थ्यो। सेम प्रोसेस, त्यो इलेक्ट्रोनहरू गएर त्यसको स्क्रिनमा स्ट्राइक गर्थ्यो अनि फ्लोरेसेन्ट इफेक्ट आउँथ्यो ल। अर्को के छ भन्दा क्याथोड रेजको हामी केही के भन्छ अरे प्रोपर्टिजहरू हेरौँ। अब यसको डिस्कभरी सर विलियम क्रुक्सले 1870मा गरियो। यो त्यति पढ्नु इम्पोर्टेन्ट छैन इन्ट्रान्स पोइन्ट अफ भ्यूले, हामीले I point of भ्यूले त्यति पढ्नु इम्पोर्टेन्ट छैन, जस्ट जेनरल नलेजको लागि मैले भनिदिएँ। अब क्याथोड रे के हो? हाम्रो इलेक्ट्रोन हो कि नै? फास्ट मुभिङ इलेक्ट्रोन हो भने यसको स्पिड त अभियस धेरै हुन्छ, स्पिड बढी हुन्छ है। कतिसम्म स्पिड हुन सक्छ भन्दा velocity 1 to 1/10 to 1/30 of velocity of the light. Velocity of the लाइटको कति हुन्छ value? 3 into 10 to power 8 meter per second. यो कुरा लर्न गर्नुपर्छ ल, कुनै कुनै न्युमेरिकलमा दिएन भने हामीले आफैले लिएर गर्नुपर्ने हुन्छ, त्यो तिमीहरूलाई थाहा नै होला। त्यो सो यसको स्पिड अभियसली धेरै भयो होइन। अब हेर, अब क्याथोड रेज के हो? इलेक्ट्रोन हो कि नै? इलेक्ट्रोन भन्नाले कुन चार्ज हो? Negative charge. Negative charge अब कुनै पनि फिल्डमा छ भने एट्र्याक्ट हुन सक्छ नि, एट्र्याक्ट हुन सक्छ भने त्यो डिफ्लेक्ट हुन्छ, बुझ्यौ? अब म्याग्नेटिक फिल्ड छ अरू इलेक्ट्रिक फिल्ड छ, त्यसमा डिफ्लेक्ट हुन सक्छ, बुझ्यौ? नेगेटिभ चार्ज भएर। अब न्युट्रल हुन्थ्यो भने त्यो आफै सिधै जान्थ्यो, केही मतलबै भएन होइन। अब नेगेटिभली चार्ज भएर मेबी एट्र्याक्ट इलेक्ट्रिक फिल्डमा अरू कुनै पनि टाइम्स म्याग्नेटिक फिल्डमा आउन सक्छ, so it get deflected. Okay, अर्को कुरा, produces heat when strikes because they have both momentum and kinetic energy. अब यो जुन स्क्रिन छ यसमा गएर जब यसले ठोक्यो, अब काइनेटिक इनर्जी हो इलेक्ट्रोनमा छ। अब हामीलाई के थाहा छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीबाट? Energy neither be created nor be destroyed but can be change from one form to another. Okay, त यहाँ जुन काइनेटिक इनर्जी छ इलेक्ट्रोनमा, अब जुन योले स्ट्राइक गर्यो त्यो स्क्रिनमा यसले स्ट्राइक गरेपछि त्यो त रेस्टमा आयो। अब त्यसको त काइनेटिक इनर्जी चेन्ज भयो नि पोटेन्सियलमा, अनि चेन्ज भएपछि पोटेन्सियलमा मात्र चेन्ज नभएर हिट इनर्जीको पनि फर्ममा चेन्ज हुन्छ क्या, तातो तातो हुन्छ होइन। त्यसैले प्रोड्युसेस हिट when strike भनेको छ, बुझ्यौ? अनि मोमेन्टम जुन त्यसको एउटा आफ्नो मोमेन्टमबाट जाँदै थियो, मास इन्टु भेलोसिटी मोमेन्टम भनेको जुन मोमेन्टमबाट जाँदै थियो त्यो पनि डिस्ट्रोय भयो, किनभने त्यसको अब स्पिडै रोकिहाल्यो नि, स्पिड कम भयो और जिरो नै हुन आँट्यो, सो मोमेन्टम पनि डिस्ट्रोय भयो। ओके, अब त्यो penetrate thin foil of metal, पातलो थिन फोइल अफ मेटललाई क्याथोड रेले इजिली पेनिट्रेट गर्छ ल। एन्ड एक्सरे प्रोड्युस, अब हाई मेल्टिङ पोइन्टवाला मेटल जुन छ त्यसमा if strike गर्यो भने त्यसले एक्सरेको प्रोडक्सन गर्छ, जुन कि हामी नेक्स्ट भिडियोमा हेर्छौँ। ओके, अब जे जे थम्सन एक्सपेरिमेन्टले के बनाएको छ भन्दा, जे जे थम्सन एक्सपेरिमेन्टले पनि क्याथोड रे माथि नै एक्सपेरिमेन्ट गरायो उहाँले होइन। उसले कतिमा गरायो भन्दा 1897 एडीमा गरायो हो, जुन कि हामीले जान्नु त्यति जरुरी छैन, यो जस्ट जिकेको लागि जाने हो हामी, जेनरल नलेजको लागि ल। अब उहाँले किन एक्सपेरिमेन्ट गर्नुभयो भन्दा र एक्सपेरिमेन्टबाट के प्रिन्सिपल निकाल्नुभयो, के उहाँले भन्दै हुनुहुन्छ आफ्नो प्रिन्सिपलबाट? उहाँले भन्दै हुनुहुन्छ when an electron is projected in the cross field it passes undeviated. ल, when electron is projected in cross field is projected in cross field हैन, cross field it passes undeviated, passes undeviated, undeviated. अब क्रस फिल्ड भन्नाले के हो त्यो त क्वेसन आउन सक्छ। क्रस फिल्ड भन्नाले जुन यस्तो फिल्ड जसमा electric field is perpendicular to the magnetic field, means एउटा डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड छ भने अर्को त्यसको पर्पेन्डिकुलर डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ, त्यसलाई हामीले क्रस फिल्ड भन्छौँ। अब त्यस्तोमा इलेक्ट्रोन गयो भने त्यो डिफ्लेक्ट हुँदैन नेगेटिभ चार्ज भएको बावजुद, बुझ्यौ? जो जे जे थम्सनले त्यति गरे हो, बुझ्यौ? अब त्यसको भ्याल्यु पनि सेम हुन सक्छ त्यस्तो टाइममा होइन। यो हाम्रो के हो? Force in the electric field, यो हाम्रो के हो? Force in the magnetic field. अब मैले यसलाई काटेँ भने हाम्रो भेलोसिटी अफ the electron के हुन सक्छ? ई बाई बी हुन सक्छ है। यो पनि जे जे थम्सनले निकाले हो। ओके, जे जे थम्सनले अरू स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन पत्ता गर्यो ल। स्पेसिफिक चार्ज, स्पेसिफिक केही कुराको अगाडिमा स्पेसिफिक भन्नाले के हुन जान्छ? Divide by mass. जब अब चार्जको कुरा छ भने स्पेसिफिक चार्ज भयो भने ई बाई एम, बुझ्यौ? अब स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन उहाँले पत्ता लगाएर कति भन्नुभयो भन्दा ई बाई एमको भ्याल्यु 1.77 into 10 to power 11। अब के हुन्छ? ई भन्नाले यसको एसआई युनिट कलम, एमको KG, C by KG. Okay okay ल। अनि अब हामी एउटा नुमेरिकल गरौँ ल। के भनेको छ नुमेरिकलमा? The specific charge of deuteron is, specific charge भन्नाले हामीले के निकाल्नुपर्छ? ई बाई एम निकाल्नुपर्छ। ई बाई एमको भ्याल्यु निकाल्नुपर्छ, कति हुन्छ ल। ओके, अब ड्युट्रोन भन्नाले के हो? हाइड्रोजनको तिनवटा त्यो हुन्छ है आइसोट्रोप्सहरू, उसको सेकेन्ड आइसोट्रोप्स हो जसको कि भ्यालेन्सी 1 होइन, अनि त्यो 2, एटोमिक वेट 2। ओके, हाइड्रोजनको तिनवटा हुन्छ नि, एउटा हाइड्रोनियम, ड्युटेरियम, ट्रिटियम। यो हाम्रो हाइड्रोनियम, यो ड्युट्रोन, एउटा ट्रिटियम, बुझ्यौ? हाम्रो यो केस हो ल। यसमा हाम्रो मास कति छ? मास छ 2। ओके, अनि हाम्रो केहरू चाहिन्छ? इलेक्ट्रोन। इलेक्ट्रोन कतिवटा छ? 1, एउटा इलेक्ट्रोनको चार्ज 1.6 10 to power -19। Okay, त हामीले यहाँ के गर्न सक्छौँ? Specific charge equals to E by M equals to 1.6 10 to power -19 divide by 2 into mass of electron कति हुन्छ? 9.1 into 10 to power -31 हुन्छ कि नै? इक्वल्स टु हाम्रो आउँछ 8.79, क्यालकुलेट गर ल, into 10 to power 10, 10 to power 10 coulomb per KG. अब यो हाम्रो कति नम्बर अप्सनमा छ? सी नम्बरमा। ल, हाम्रो सी नम्बर यसको यहाँको राइट भयो। ल, अर्को हामी न्युमेरिकल गर्छौँ ल। यहाँ के भनेको छ भन्दा एउटा अरू कन्सेप्ट पहिला बुझौँ ल। एउटा के भन्छ भने कन्सेप्ट के छ यो तिमीहरूलाई थाहा नै होला, अनि पनि एकपल्ट म भन्न गएँ ल।
भन्छ, when an electron is accelerated from cathode to anode, if it loses its potential energy in gaining kinetic energy at an electron. अब loss of potential energy equals to gain in kinetic energy. अब काइनेटिक इलेक्ट्रोनले अब काइनेटिक इनर्जी जब गेन गरियो, 1/2 mv square, त्यसको पोटेन्सियल इनर्जी चेन्ज भयो। This is this, यो भन्नाले भोल्टेज हो हाम्रो। ओके, यो एउटा हाम्रो रिलेसन हो ल। When an electron is accelerated from cathode to anode, यो हाम्रो क्याथोड हो, यताबाट इलेक्ट्रोन एक्सेलरेट हुन्छ हैन, cathode, it loses its potential energy in gaining the kinetic energy at anode. अब यो क्याथोडबाट एनोडतिर जब जाँदैछ, यो आफ्नो पोटेन्सियल इनर्जी लस गर्छ, किनभने अब इलेक्ट्रोन यहाँ आएर त रुक्न सक्छ होला। अब स्ट्राइक गरेर अब यसले आफ्नो भेलोसिटी गेन गर्नु भनेको के हो? पोटेन्सियल इनर्जीलाई आफ्नो काइनेटिक इनर्जीमा चेन्ज गर्नु हो, बुझ्यौ? अनि पोटेन्सियल इनर्जीको value E into V square, यसको भ्याल्यु 1/2 mv square. यो भी भन्नाले भेलोसिटी हो, यो भी भन्नाले पोटेन्सियल हो के, पोटेन्सियल डिफरेन्स, बुझ्यौ? यसको हामी न्युमेरिकलमा गर्छौँ अनि तिमीहरू बुझ्छौ होला। ल यहाँ हेर के भनेको छ, an electron beam is accelerated from rest. Okay, रेस्टमा छ यसको मतलब this time it has potential energy. रेस्टमा हुनु भनेको त्यसलाई पोटेन्सियल इनर्जी छ। Through a potential difference of 5 kilo volt. यो पोटेन्सियल डिफरेन्स भन्नाले के को भ्याल्यु हो? भी को भ्याल्यु होइन र? पोटेन्सियल डिफरेन्स भन्नाले भी को भ्याल्यु हो 5 किलो भोल्ट। अब भी को भ्याल्यु केमा लेख्छौँ हामी? किलो भोल्टमा नलेखेर भोल्टमा लेख्छौँ हामी। Okay, in a vacuum impinging a normal on a fixed anode surface, the velocity of electron just reaching the fixed surface is, हामीलाई भेलोसिटी भनेको छ निकाल्न। अब मैले त यता फर्मुला तिमीहरूलाई लेखाइदिएँ, अब यहाँ यसको भ्यालु भनेको छ निकाल्न। हामीलाई के थाहा छ? ई को भ्यालु थाहा छ। ई को भ्यालु 1.6 10 to power -19, इलेक्ट्रोनको चार्ज जुन कि रट्नुपर्ने हुन्छ। अनि भी को भ्यालु हामीलाई दिएको छ 5 into 10 to power 3 को square equals to 1/2 into mass of electron 9.1 10 to power -31 into V square. अब यताबाट भी स्क्वायर त निस्किन्छ हाम्रो, भी स्क्वायरको ठाउँमा भी डाइरेक्टली निकाल्यो भने 4.2 10 to power 7 meter per second, यति भ्यालु छ हाम्रो कतै। ल ए नम्बरमै रहेछ, यो हाम्रो अप्सन भयो, बुझ्यो होला? I hope you guys understand. ल अर्को अब मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट भनेको छ। अब यसले कसले कन्डक्ट गर्यो यसलाई भन्दा रोबर्ट एन्ड्रयू मिलिकन्सले, उहाँले कन्डक्ट गर्नुभयो 1909 एडीमा। ओके, कुन प्रिन्सिपलमा एप्लाई छ? स्टोक्स ल अफ भिस्कोसिटी। यो तिमीहरूले पढ्यो है। भिस्कोसिटी is जस्तै के भन्छ अरे, फ्लुइडको प्रोपर्टी हो भिस्कोसिटी खासमा। यो प्रिभियस लेक्चर मेकानिक्स पोर्सनमा छ, एकपल्ट उता हेर्ने अलि बढी कन्सेप्ट क्लियर हुन्छ। अनि के मेजरमेन्ट गर्दैछ भने measurement of the charge of electron. योभन्दा पहिला पनि चार्ज अफ इलेक्ट्रोनको मेजरमेन्ट थियो, योभन्दा पनि चार्ज अफ इलेक्ट्रोनको मेजरमेन्ट छ। अब हेर यो अब कसरी काम गर्छ भन्ने म बुझाइदिन्छु, तर त्यस्तो चाहिँ इम्पोर्टेन्टै भन्ने छैन, बुझ्यौ? अब हेर यो जुन हाम्रो एउटा हेर यो एटोमाइजर हो। एटोमाइजर भन्नाले यसमा हाम्रो ओइल ड्रपहरू छ, ओइल छ, ओइल यसमा छ। ओके, ओइल छ। अब यो जुन छ यो पम्प हो, यसले ओइललाई बाहिर फाल्ने हो यताबाट, हैन। अब यो हाम्रो plates, positive charge, negative charge and microscope for the observation. Okay, ionizing radiation, यसले रेडिएसन फाल्छ। अब यताबाट जब ओइल ड्रपहरू जान्छ हैन, यो बिस्तारै बिस्तारै तल जान थाल्छ के, तल जान थाल्छ, बिस्तारै बिस्तारै जान थाल्छ। अनि हामीले माइक्रोस्कोपबाट अब्जर्भ गर्ने, अनि यताबाट हाम्रो चार्ज अफ इलेक्ट्रोन फाइन्ड हुन्छ, बुझ्यौ? यसको हामीलाई खासमा आयुमा केही सोध्ने छैन, बुझ्यौ? मतलब के कसरी कन्डक्ट भयो त्यो केही कुरा सोध्दैन हामीलाई आयुमा, त्यसैले मैले त्यति राम्ररी भने होइन। यसको के के अब्जर्भेसन भएर रिजल्ट आएको छ म त्योमा डाइरेक्टै फोकस गर्छु ल। अब हेर, motion under gravity with or without electric field. ल, motion under gravity with or without electric field. एकपल्ट मैले विथ नो इलेक्ट्रिक फिल्डवाला केसेस लिएँ, जब इलेक्ट्रिक फिल्ड हाम्रो एप्लाइड छैन, इलेक्ट्रिक फिल्ड जब हाम्रो एप्लाइड छैन, एकपल्ट हाम्रो इलेक्ट्रिक फिल्ड एप्लाइडवाला केस लेखेँ। ओके, इलेक्ट्रिक फिल्ड जुन टाइममा एप्लाइड छ, इलेक्ट्रिक फिल्ड एप्लाइड भनेको यो हेर, यो जब यसको ब्याट्री अन थियो, बुझ्यौ? ओके, जब इलेक्ट्रिक फिल्ड एप्लाई थिएन भने हाम्रो फर्मुला हुन्छ U is equals to, sorry, U plus FB, force due to viscosity equals to W, हैन। यहाँबाट आर को भ्यालु हामी डाइरेक्ट निकाल्न सक्छौँ। आर भन्नाले ओइल ड्रपलेटको त्यो radius 9 eta V1 divide by 2 rho minus sigma times g। Okay, ल अर्को, इफ हाम्रो इलेक्ट्रिक फिल्ड एप्लाई छ भने, force due to electric field plus upthrust equals to W plus F due to viscosity। यहाँबाट हाम्रो क्यूको भ्यालु चाहिँ निस्किन्छ। अब कति के कस्तो इलेक्ट्रिक फिल्डहरू छ त्यो 6 pi eta R V1 plus V2। यो फर्मुलाहरू लेख्दै जाउँ ल। यसको डाइरेक्टै हामी फर्मुलालाई भ्याल्यु पुटिङ र एन्सर लुटिङ भन्ने कन्सेप्टमा गएर युज गर्ने हुन्छौँ। 6 pi eta V1 plus V2 by E। अनि यो आरको ठाउँमा हामीले के निकालेछ भन्दा यो निकालेछौँ। यो डाइरेक्ट लेख। यो अब के भन्छ अरे, डेरिभेसनबाट आउनु पर्ने हुन्छ होइन। मैले डाइरेक्टै लेखेँ, तिमीहरू लर्न गर ल। यो डाइरेक्टै लर्न गर्नु पर, लर्न गरेर पढ, अनि हामी नुमेरिकलमा चाहिँ युज गर्छौँ यसलाई। ओके, यसपछि हामी ट्राई गर्छौँ एउटा नुमेरिकल गर्ने। अनि यो नुमेरिकल हो ल। यसमा के लेखेको छ भन्दा an oil drop of radius 10 to the power minus 6 meter। Okay, हामीलाई रेडियसको भ्यालु दिएको छ। रेडियसको भ्यालु कति दिएको छ भन्दा 10 to the power minus 6 meter। Carries 3 electron, carries कतिवटा electron? 3 electron। N equal to 3 दिएछ हामीलाई, n equals to 3 number of electron। If the density of the oil, density of the oil भन्नाले रको value is 2000 kg per meter cube। Okay, the electric field required to keep it stationary, electric field required to keep it stationary equals to what? Electric field को भ्याल्यु हामीलाई भन्दैछ निकाल्न। अब कुनै पनि ओइल ड्रप छ ल, एउटा यता बुझ अलि, यता कन्सेप्टबाट म भन्छु ल, किनभने यो सोध्न सक्छ, यो सोध्न सक्छ भन्दा पनि यो सोध्या छ, हजुर सोध्या छ यो क्वेसन। अब हेर, यो हाम्रो ओइल ड्रप हो। ओके, यहाँ पोजिटिभ चार्ज छ, नेगेटिभ चार्ज छ। अब यो स्टेसनरी छ, यसको मतलब यसको जुन वेट छ यसलाई केले ब्यालेन्स गरेको छ भन्दा इलेक्ट्रिक फिल्डले ब्यालेन्स गरेको छ। कसरी गरेको छ भने, किनभने यहाँ के भन्दा छ, the field required to keep it stationary, मतलब इलेक्ट्रिक फिल्डले यसको वेटको बराबरको अपथ्रस्ट लगाएको छ हैन। अब एम इन्टु जी त त्यस्तै भइगयो। हामीलाई के निकाल्नु पर्ने छ? ई को भ्याल्यु। अब इलेक्ट्रिक फिल्डको फर्मुला के हुन्छ? चार्जको के हुन्छ? एनई इन्टु ई हुँदैन, number of electrons into electric field। त्यहाँ हामीले एनई इन्टु ई त लेख्न पाए हैन। यताबाट हामीलाई एनको मास एम भन्नाले के? Mass of oil drop, mass of oil drop दिएको छ हामीलाई? दिएको छैन। हामीलाई के दिएछ? डेन्सिटी दिएछ, डेन्सिटी दिएछ, अरू के दिएछ? रेडियस दिएछ, रेडियस दिएछ। हामीले कसरी निकाल्न सक्छौँ? Density equals to mass by volume. Okay, volume लेख, यो भेलोसिटी भयो, अनि mass equals to density into volume। ल, अब डेन्सिटी त दिएको छ, भोल्युम चाहिँ दिएको छैन, रेडियस दिएको छ। अब यो हेर, यो हाम्रो के हो? स्फियर हो कि नै? अब ड्रपलेटहरू कस्तो नर्मली स्फियर जस्तै हुन्छ नि। त डेन्सिटीलाई मैले डेन्सिटी लेखेँ, भोल्युमलाई 4/3 पाई आर क्युब त लेख्न पाउँछु नि मैले, बुझ्यौ? त हाम्रो मासको भ्याल्यु यति आउँछ। यहाँबाट हामी मासको भ्याल्यु निकाल्ने हैन। अनि त्यसपछि हामीलाई के आउनु हुन्छ? अब मासको भ्याल्यु मैले थाहा पाएँ, ग्राभिटीको भ्याल्यु मलाई थाहा छ, नम्बर अफ इलेक्ट्रोन मलाई 3 भनेको छ यहाँ हैन। अनि ई को भ्याल्यु मलाई फाइन्ड आउट गर्नुपर्ने छ, अनि यो सानो ई को भ्याल्यु मलाई 1.6 into 10 to power minus 19 पहिलेदेखि थाहा छ, बुझ्यौ? त यहाँबाट हाम्रो निस्किन्छ, के निस्किन्छ भन्दा capital E equals to 4/3 pi r cube, यो हाम्रो भोल्युम इन्टु डेन्सिटी भन्नाले mass into gravity mg divide by यो दुईटा एन इन्टु ई। यहाँबाट मैले यहाँ लेखेँ ल, यहाँ लेखेँ ठाउँ भएर। अनि यो 4/3 इन्टु पाई भन्नाले 22/7, आर भन्नाले 10 to power minus 6 को क्युब इन्टु डेन्सिटी भन्नाले कति? 2000 into 9.81 get divided by कति? Number of electron is 3 into charge on it is 10.19। अब यसलाई क्यालकुलेट गर, हाम्रो भ्याल्यु आउँछ 1.71 into 10 to the power 5।
volt per meter। ल, यस कति नम्बर अप्सनमा छ? सी नम्बरमा छ। बुझ्यो होला? I hope guys you understand it। अब एउटा अर्को एन्ड लास्ट क्वेसन यसको। ल, अरू प्र्याक्टिसहरू गर्ने, बुझेन भने, अलिक प्रब्लम भयो भने सोद्धा हुन्छ। ल, यहाँ हेर, an oil drop of radius, same कुरा, हामीलाई रेडियस दिइराखेको छ। रेडियस छ 6 into 10 to power minus 7 meter। ल, charged with two electrons in is found to fall under gravity with terminal velocity। के भनेको छ? An oil drop of radius 6 into 10 to power 7 meter, okay, with two electrons, two electrons भन्नाले n equals to two electrons, okay, is found to fall under gravity with terminal velocity of, terminal velocity दिएछ ल, 0.004 centimeter per second दिएछ। When the electric field is applied, it was found to rise with the terminal velocity। First केसमा टर्मिनल भेलोसिटीबाट तल जाँदै थियो भन्दा सेकेन्ड केसबाट जब इलेक्ट्रिक फिल्ड एप्लाई भयो, होइन, इलेक्ट्रिक फिल्ड एप्लाई भयो अनि यो माथि जान थाल्यो, त्यो पनि terminal velocity of 0.012 centimeter per सेकेन्डले। बुझ्यौ, होइन? The magnitude of the applied electric field is, हाम्रो ई को भ्याल्यु भनेको छ निकाल्न। हेर, यस्तो केसमा मैले अघि तिमीहरूलाई भने फर्मुला डाइरेक्टै युज गर्ने हामी। अब यो कुनवाला केस भयो भने motion under both gravity and electric फिल्डवाला case भयो, होइन? Motion under gravity with no electric फिल्डवाला case हामीसँग थियो पहिलेदेखि। तर इफ हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गरियो भने अनि त्यो केस के हुन जान्छ भन्दा motion of oil drop with electric field as well as gravity। अब त्यसको फर्मुला के छ हामीसँग? त्यो फर्मुला मैले लेखेँ पहिला। ल, मैले पहिला फर्मुला लेखेँ अनि त्यसपछि म त्यसलाई सल्भ गरिदिन्छु, बुझ्यौ? हाम्रो क्यूको भ्याल्यु के छ भन्दा सिक्स पाई इटा, होइन, six pi eta R into पहिला velocity one plus velocity two, okay। मैले यसलाई भेलोसिटी वान भने। भेलोसिटी वान भन्नाले जुन टाइममा इलेक्ट्रिक फिल्ड एप्लाई थिएन त्यो टाइममा कति भेलोसिटीले त्यो तल जाँदैछ, ओके। अनि डिभाइड बाई अनि इलेक्ट्रिक फिल्ड एप्लाई भएपछि त्यो कति भेलोसिटीले माथि जाँदैछ, त्यो इक्वल्स टु भी टू, होइन? यति divide by E, okay। यो हाम्रो फर्मुला भयो। ल, अब हेर, यो सेन्टिमिटर पर सेकेन्डमा दिएको छ अनि हामीले के गर्नुपर्छ? मिटर पर सेकेन्डमा गर्नुपर्छ। 0.00 एउटा अरू 04 हुन्छ है, एउटा अरू 04 हुन्छ भन्दा पनि मिटर भन्नाले, सरी, दुईवटा जिरो हुन्छ। 4 into 10 to power minus 2 मैले लेखेँ, मिटर पर सेकेन्ड लेखेँ। यहाँ पनि भी टू इक्वल्स टु पनि मैले 0.012 into 10 to power minus 2 meter per second मैले लेखेँ। ल, अब हामीलाई यहाँ क्यूको भ्याल्यु, क्यू इक्वल्स टु के हुन्छ? एन इन्टु ई हुन्छ है। एन भन्नाले नम्बर अफ इलेक्ट्रोन जुन कि दुई छ, ई भन्नाले चार्ज अन it. इलेक्ट्रोनको चार्ज हामीलाई रट्नु पर्ने हुन्छ इफ क्वेसनमा दिएको छैन भने। कति हुन्छ? 1.6 into 10 to power minus 19, okay, हुन्छ कि नै? हुन्छ। ल, अब यहाँ के के को भ्याल्यु थाहा छैन। यो सिक्स त हाम्रो कन्सटेन्ट भइगयो, पाइको भ्याल्यु हामीलाई थाहा छ 22/7, आरको भ्याल्यु चाहिँ यहाँ दिएछ ल, 6 into 10 to power minus 7। If कुन इन केस आरको भ्याल्यु दिएको हुन्थेन भने म अहिले भन्छु त्यसको फर्मुला के छ। मैले अघि पनि भने, अहिले पनि म भनिदिन्छु, केही छैन। अनि भेलोसिटी वानको भ्याल्यु पनि थाहा छ, भेलोसिटी टूको भ्याल्यु पनि थाहा छ मलाई। ल, त यहाँबाट मलाई के निकाल्नु पर्ने छ भन्दा ई को भ्याल्यु निकाल्नु पर्ने छ। त ई इक्वल्स टु मैले ई इक्वल्स टु सिक्स, पाइको भ्याल्यु 3.14, होइन, इटाको भ्याल्यु कति हुन्छ हाम्रो? 1.8 into 10 to power 5 माइनसमा। यो पनि रट्नु पर्ने हुन्छ है, कोफिसियन्ट अफ भिस्कोसिटी। If दिएको छैन भने कुनै कुनै केसमा नदिन सक्छ, कुनै कुनै केसमा दिन सक्छ। अब इक्जामिनरको मेन हो, उसको के कस्तो मुड छ त्यसमा डिपेन्ड गर्ने हो। ल, अब आर भन्नाले 6 into 10 to power minus 7, होइन, इन्टु भेलोसिटी वान भन्नाले कति? 0.004 10 to power minus 2 plus 0.012 into 10 to power minus 2 divide by n into e, n into e equals to 2 into 10 to power minus 19 into 1.6, which is equals to, calculate गर कति आउँछ value, 1.01 into 10 to power 5।
10 to power 5 volt per meter। यो कति छ हाम्रो? 1.1। ल, one number is tentatively equals to त्यति। ल, अब मैले इफ यो आरको भ्यालु यो क्वेसनमा दिएको छ, इफ दिएको हुँदैन त आरको भ्यालु के हुन्छ, मैले त्यो अलिकति भन्न गएँ। ल, यति त I hope तिमीहरू बुझ्या होला है। अब मैले तिमीहरूलाई त्यो भन्न गएँ। ल, यता अलिकति मैले मेटाएँ। ल, अलिकति मैले स्पेस बनाएँ अनि मैले आरको भ्यालु भन्छु तिमीहरूलाई। I hope तिमीहरू बुझ्दैछौ। केही कुरा यसो बुझेनौ भने कोमेन्टमा पनि लेख्दा हुन्छ, नत्र सोद्धा हुन्छ। ल हेर, आरको भ्याल्यु, if आरको भ्याल्यु हामीलाई क्वेसनमा दिएको छैन भने आरको फर्मुला के हुन्छ, हामी त्यो लेख्न गइरहेछौँ। Are equals to हुन्छ under root 9 eta V1 divide by 2 times of eta minus sigma change in density times g। ल, यो हेर, यो 9 कन्स्टेन्ट भइगयो, eta velocity 2 times of change in density into gravity। ल, कुनै जुन टाइममा हामीलाई आरको भ्यालु दिएको हुँदैन त्यो टाइममा हामीलाई डेन्सिटी त दिएको दिएको हुन्छ, यो डेन्सिटी पनि सिग्माको भ्यालु पनि दिएको दिएको हुन्छ। अब भेलोसिटीको भ्यालु दिनु पर्यो हैन, ग्राभिटीको भ्यालु हामीलाई थाहा छ। कुनै केसमा आरको भ्यालु दिएन भने यिनीहरूको भ्यालु हामीलाई थाहा हुन्छ, त्यहाँबाट हामीले आर निकाल्नु सक्नुपर्छ। त्यो निकालेर हामीले यो हिसाब इजिली बनाउन सक्छौँ। यसको one of the toughest problem नै त्यही यही हो क्या, ग्यासियस डिस्चार्जको one of the toughest problem नै यही हो। I hope तिमीहरू बुझ्यौ। ल, thank you class.